नमस्कार, म प्रदीप प्रधान, यस हिटको प्राइभेट लिमिटेडको ओनर। र यो हाम्रो चाहिँ सुरु भएको 2032 सालमा हो। यो नाडा र हामी सँगसँगै सुरु भएको हो 32 सालमा। हाम्रो यो 50-51 वर्षको समय हो। म यही काममा छु र म यो अगाडि पनि व्यापारमा यो ट्रेड यो मेलामा भाग लिइरहेकै हो। र यसपालि यो अटो कम्पोनेन्टहरू सेक्सनमा चाहिँ हामी गाडीलाई चाहिने इक्विपमेन्टहरू, अब हाम्रो यसपालि नाडाको लोगो नै छ या स्लोगन छ उद्योगदेखि रोजगारी। अब भन्नाले गाडी किन्ने त छँदैछ, उहाँहरू आउनुहुन्छ, तर कुनैले आफ्नै काम गर्न चाहनुहुन्छ, आफ्नै वर्कसप खोल्ने या आफ्नै कुनै पसल व्यापार गर्ने भने यहाँ आउनुहोस् र यहाँ आएपछि तपाईँलाई ब्याट्री, टायर, लुब्रिक्यान्ट विभिन्न सामानहरू पाउनुहुन्छ गाडीको साथसाथमा। जस्तै मैले अहिले यहाँ डिस्प्ले गरेको यो चाहिँ मेरो कम्प्रेसर मेसिन हो। यो चाहिँ उद्योगहरूमा लाग्छ र ग्यारेजमा पनि लाग्छ। विभिन्न सानोदेखि ठुलो उद्योगसम्मलाई चाहिन्छ। यो त इनर्जीको सोर्स हो। यो पनि नयाँ किसिमको कम्प्रेसर हो। त्यस्तै यो विभिन्न वर्कसप इक्विपमेन्टहरू हुन्छ। यो चाहिँ विभिन्न वर्कसपहरू इक्विपमेन्टहरू हो। गाडीको वर्कसपको लागि धुने, मर्मत गर्ने, बनाउने, एक्सिडेन्ट गाडीलाई बनाउने कुनै पनि सामान वर्कसपको लागि चाहिन्छ भने हामीसँग उपलब्ध छ। यो चाहिँ गाडीमा भएको एसी जुन हुन्छ, मेन्टेनेन्स गर्न अगाडि, एसीलाई फाल्न अगाडि ओजोन लेयर बचाउनको लागि त्यही एसीको ग्यासलाई युज गर्ने हो। त्यो झिकेर चाहिँ हामी गाडीमा राख्छौँ, मर्मत गर्छौँ, फेरि त्यही ग्यासलाई त्यसमाबाट हामी चार्ज गर्छौँ। भन्नाले त्यसलाई रिसाइकल गर्नेमा हामी युज गर्छौँ। अब त्यस किसिमबाट यो चाहिँ एक्सिडेन्ट भएको गाडीहरूलाई डेन्ट पेन्ट गर्ने हो, त्यो उहाँलाई गाडीलाई ठोकिएको कुचिएको गाडीलाई सेपमा ल्याउने हो। र यो चाहिँ हाई प्रेसरमा गाडी धुने, यो चाहिँ हाई प्रेसरमा गाडी धुने हो। गाडी धुनुको लागि नयाँ ल्याएको छौँ, अलि हाई प्रेसरमा काम गर्छ। अलिकति यो ट्रक, बस, ठुल्ठुलो बसहरूलाई यसले काम गर्छ। त्यस्तै यो चाहिँ जलेको या युज भइसकेको मोबिलहरू गाडीको लागि त्यसलाई जम्मा गरेर त्यसलाई बेचेर पैसा आउँछ वर्कसपहरूलाई। त्यो अलावा अनि तपाईँको वर्कसप पनि सफा देखिन्छ। अनि त्यस्तो किसिममा यो विभिन्न गाडीको पाङ्राहरू एलाइन गर्ने, ब्यालेन्सिङ गर्ने, टायर चेन्ज गर्ने, त्यसको लागि इक्विपमेन्टहरू हुन्। र यो माथिल्लो चाहिँ जुन छ यो चाहिँ इभी ब्याट्रीको म्यानेजमेन्टको लागि ब्याट्री झिक्नको लागि हो। त्यो 1 टन क्षमताको त्यो जम्मै ब्याट्रीको सिस्टमको लागि हो। यो चाहिँ ब्याट्रीलाई ब्यालेन्सिङ गर्नको लागि हो। यो चाहिँ ब्याट्रीको सिस्टम भयो। यो चाहिँ तपाईँको गाडीमा चार्ज सक्यो भने, बाटोमा रोक्यो भने यसमा ब्याकअप हुन्छ र यसले चाहिँ चार्ज गरेर फेरि गाडीलाई घुमाउन सकिन्छ। स्पेसली हाइवेमा रोक्यो भने यो काम लाग्छ। त्यस्तै यो इभी र अर्को पुरानो गाडी दुवैमा काम गर्छ, चार्जिङ सिस्टम हो, एसीको चार्ज सिस्टम हो। यो चाहिँ हाई भोल्टेज करेन्टमा काम गर्ने टुल्सहरू हो, किनभने करेन्ट लाग्छ। यो चाहिँ 1000 भोल्टदेखि 1500 भोल्टसम्म पनि काम गर्दाखेरि मान्छेलाई सक हुँदैन। र यो चाहिँ उसको ड्रेस हो, जो ब्याट्री रिपेयर गर्नुहुन्छ उहाँले लुगा लगाएर गर्नुपर्ने हुन्छ। र त्यो अलावा यो चाहिँ धुने मेसिन भयो। र यो आगो छ, आगो निभाउने मानिलिउँ हाम्रो घर घरमा, पसलमा, ग्यारेजमा, उद्योगमा जहाँ पनि चाहिन्छ। यो भयो भने तपाईँको आगोबाट हुँदाखेरि सुरुमै फर्स्ट एड किट हो, त्यो विनाश हुन पाउँदैन। र यो जुन सामान छ यो चाहिँ लिथियम आयन ब्याट्री भनेर इभीलाई चाहिने चाहिँ सामानहरू यो हो। इभीलाई चाहिने चाहिँ यो हो। यो हो भने लिथियम फेरि निभेपछि फेरि बल्छ, त्यस कारण चाहिँ लिथियमको लागि चाहिने सामान यो हो। यो अलावा यता हेरौँ त, यता यो चाहिँ गाडीको डेन्ट पेन्ट गर्नलाई गाडीलाई पेन्टिङ गर्ने हो। तपाईँ घामले कुर्नु पर्दैन, राति पनि काम गर्न सक्नुहुन्छ। अब एउटा गाडी पेन्ट गर्दाखेरि 60,000 70,000 आउँछ। यो कमाइको सोर्स हो। यो विभिन्न गाडी कम्पनीमा हामीले झन् झन् 100वटा यहाँ नेपालभरि बिक्री गरिसक्यौँ। यो चाहिँ गाडीको एलाइन गर्ने हो। यो माथिको जुन देख्नु भएको छ यो चाहिँ जुन स्पेक्ट्रम भन्ने हाम्रो हुन्डाईको फ्याक्ट्रीमा हुन्डाई गाडी बन्दाखेरि पनि यो मेसिनले चाहिँ अहिले एलाइन गरिरहेको छ। त्यस्तै यो चाहिँ टु पोस्ट लिफ्ट हो। अहिले हाम्रो 19 चक्काको गाडी आउँदैछ, त्यसको लागि अरूसँग छैन, यो हामीसँग मात्रै छ। यो लामो आर्म भएको हुनाले 19 सिटर बसको लागि पनि यसले काम गर्छ। र यी कुराहरू छन्। यो अरू पनि यो भयो, यो इन्सुलेसन म्याट भयो, यी विभिन्न कुरा ल्याएको छौँ वर्कसपको लागि। यहाँहरू आएर हेरिदिनु होला। र अरू पनि सामान धेरै लाग्छन्, सामानहरू हामी बसेर कुरा गरेर यहाँको चाहिँ डिमान्ड पुरा गर्न सक्छौँ। र हाम्रो नाडाको स्लोगन उद्योगदेखि रोजगारीसम्मको लागि यहाँ आएर आफ्नो काम सुरु गर्नुहोला। गाडी बढिरहेको छ, काम गर्नुहोला, त्यसले तपाईँको रोजगारी बढ्छ। आफ्नो सेल्फ इन्भेस्टमेन्ट गरेर काम गर्नुहोला। त्यसको लागि चाहिने सुविधा, सहयोग, सल्लाह हामी दिन्छौँ। Thank you.